गाइज, मावलो घर आइसक्यो। बिहान भएर उठेर चियापानी गरेर भ्लग गराउँदै सम्पूर्ण युट्युब प्रेमीलाई नमस्कार। ल है, यहाँ देवर बाबुले काली गण्डकीको माछा काट्दै हुनुहुन्छ, आफै जालमा पारेर। बुटोलबाट भाउजूहरू दाईहरू आउनुभयो भने बिहानै जानुभएको है उहाँ। जाल हान्न हेर्नु त कत्रो। अब यसलाई मैले पकाउने छु, बाबुले काट्ने छ। अलिक सानो सानो पिस गराउनु है, राम्ररी फेरि फ्राई हुँदैन। यो हाम्रो विश्राम गर्ने ठाउँ।
यो केराको हेला कमाएर बेचेर खान्थे।
उहाँ दिदीले अर्को छ कि पाकेको केरा?
हेला हेला गरेर हेर त गाउँमा यस्तो फालाफाल।
ए रगरगाएर देवर र बुढा आइपुग्नु भयो गाउँ घुमेर।
यो भाइ पनि त्यतै हो, यतै हुनुहुँदैछ।
उहाँ त यहाँ आएछ त एकछिन फेस देख्न पाइँदैन नि मेरो बुढाको, खाने बेलामा टप्लकै हो। यो चाहिँ माउरीको घार।
अर्को खाले माछा पाइएन।
जस्तो भए पनि भयो, गाईले पराल खा।
यसरी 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 यसरी। यो मेरो ठुलो मामाको घर। यो बारी मकै लगाइरहनु भएको छ। यसरी गयो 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 गयो। अब मैले तपाईँलाई गाइज मैले देवर बाबु देखाउँछु। हाम्रो देवर बाबु बोल्नुहुन्न। बाबु खाना खानुभयो? खानु भएन? ए मेरो बाबु बोल्नुहुन्न। माइजू यो छ नि, यो घाँस गाईले भैँसीले खान्न र?
छेर्छन् बाबु,
ए खान्नन्।
खान्छन्, विपत्तै छेर्छन्।
अनि हामीले यो के गर्ने, यो घाँस यहीँ छोडिदिने?
हो, यहीँ पुगाउन हाल्ने हो।
ए
हामीलाई खिचाएर लानुहोस् त
अँ त्यही त हजुरलाई खिचेको।
कति
मेरो ठुलो माइजू केही भन्नु त माइजू?
खन्न सकिएन बाबु, मकै खन्न सकिएन।
माइजूले खन्न सक्नु भएन। अब माइजू पनि उमेर भइसक्यो, गाह्रो छ नि बुढाबुढीलाई, कति गाह्रो छ गाह्रो छ।
छ।
फेरि माइजू एक्लै हुनुहुन्छ होइन। उहाँ बाबु हो, माइजूको छोरा, मेरो देवर बाबु, उहाँ मेरो ठुलो माइजू। घाँस काट्न आउनुभएको हेर्नुहोस्। गाउँघरमा यत्तिको उमेरले नि कति काम गर्नुपर्छ। बुटोलमा चाहिँ थपक्कै बसेर खान्छन् र पनि दुःख भयो भनेर। अरू केही भन्नु छ माइजू?
के भनौँ बाबु, म बोल्नै आउन्न। त्यही हो क्या, अहिले आउको बारेमा
ए अहिले हजुरहरूले पाएको पाटा यो हो।
अँ, यो पुरै हो।
अनि राम्रो परेछ नि त माइजू।
यो गयो नि मेरो छोरी, यो
कुन? ए यो गयो।
यो कान्छालाई पऱ्यो, हाम्रो यो कान्छालाई पऱ्यो, फेरि कान्छाको माइलाको, कान्छा छोरीको माइलालाई पऱ्यो।
ए
मिलाउनु पऱ्यो नि भाग मिलाउनु।
अँ छुट्टिँदाखेरि भाग मिलाउँदाखेरि भनेपछि यस्तो भयो के, सबैलाई यो बाटोमा एक कुन्टा पारे, अनि त्यसपछि यो फेरि एक कुन्टा पारे।
अँ, हामीलाई त्यो कान्छा मामालाई चाहिँ पार्नै पऱ्यो। त्यो दिशा सबै गर्ने काम भयो।
हजुर सुरजलाई गर्न भन्नु न।
के के पकाउन बाबु?
माछा लिएर आउनु।
तरकारी।
माछा चाहिँ ए तरकारी कटहरको पकाएँ, दाल बनाएँ।
अँ, ऊ के ती बाबुले पानी राख्नुभएको हजुरहरूले तरकारीमा।
नै माइजूले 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 काटेर मात्रै रेडी बनाइदियो।
बहिनी बहिनी त म
को बाबुले? उसले?
अँ अँ, त्यो पानी फेरि आज अब जम्मा 10 दिन छ, यत्रो हुन्जरी बाबु।
होइन होइन मैले नै उसले छुँदै छैन केही पनि। अँ अँ होइन होइन कहाँ, त्यो त बुझ्छु नि, ऊ त बेचारा डरले भित्र पनि पसेको छैनन्।
होइन, पस्नै नहुने होइन, हुन्छ, भित्र पस्नुहुन्छ, अरू पानी छुनुहुन्छ, त्यति हामीले खानु पायो।
अँ होइन हजुरहरूले अब यस्तो दुःख गरेर बारिसकेपछि त होइन, उसले पनि बुझ्छिन्।
कहाँ बाबु, निम्तामा पनि उही माइलीले पकाए सबैले खाइयो।
माइले पकाएदेखि आजसम्म कसैले दिएको केही खाइएको छैन।
ए
माइले क्रिया बस्दा उसैले पकाई त्यहाँबाट अब त्यसको खाइदो रह्यो।
हजुर,
नभए अन्तको त।
एक वर्ष बार्नु भयो माइजूहरूले, त्यही भएर यस्तो भन्नुभएको है, फेरि नेगेटिभ नसोच्नु होला। हाम्रो घरमा चाहिँ त्यस्तो छैन माहौल, किनभने अब त्यत्रो दुःख गरिसकेको 7-8 महिना। एकजना साथी आउनुभएको छ होइन, उहाँ साथीले छोको भन्ने कुरा गर्नुभएको हो कि माइजूले। गाइज, यो चाहिँ छुट्टिँदा ठुलो मामालाई परेको पाटा।
त्यसमा कति बनाउनु भयो?
यसरी गाइज, योभन्दा तल कालीगण्डकी छ,
आज हाम्रा मेला आउनुहोस् हजुर। आज हजुर आउनुहोस् क्या हाम्रा मेलामा।
यो बाटो तल सर्लक्क गयो कालीगण्डकी।
बन्ची बन्तामा।
हामी यो बाटो आएको है, यस्तो डेन्जर बाटो छ। तपाईँलाई मैले अगाडिको भिडियोमा हालिदिएको छु गाइज। यसरी त्यो डाँडाको खोजमा कालीगण्डकी खला खला खला। म जाम र देखाउन अहिले तलै जानुपर्छ कि गाइज। यसरी बारीमा काम गरिरहेका छन्। हामी सहरमा दिनभरि बस्ने गाइज, र पनि धेरै काम भयो भनेर बुढाहरूलाई किचकिच किचकिच गर्ने बानी छ नि हामी। हुन त फेरि सहर भन्ने हो, त्यही हो, उकालो ओह्रालो छैन। हुन त दुःख छैन गाउँभन्दा त। मसला मिक्सरमा, लुगा मेसिनमा, अनि बजारबाट तरकारी, राइस कुकरमा भात, अनि दुःख त छैन। अनि पोछा ठाडो पोछा लगायो, बसेर पोछा लाउने सिस्टम हराइहाल्यो गाइस, तर पनि दुःख भयो भन्छन्। अनि बिहापछि साडी फेरिया छ, मिठा मिठा होटलमा बसेर खाइएछ र पनि दुःख भयो, दुःख भयो, दुःख भयो। मान्छेका जिन्दगी कति सङ्घर्ष, यति सङ्घर्ष गरेर त मिठो एक गाँस खान पाइँदैन र त खुसी छन्। हामी सहरियाहरू त जतिखेर नै यो बाटो, अब यो कोरिडोरको बाटो हुन्छ। यहाँ मन्दिर छ, के को मन्दिर हो मलाई थाहा भएन है गाइज, थाहा नभएपछि माफ गर्नु भगवान्। के को कसैको कुल्यान थान हुनसक्छ अथवा मन्दिरै हुनसक्छ होइन। यसरी यहाँबाट कालीगण्डकी बगिरहेछ, कल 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 कल। अघिको माछा यहीँको हो, बाबुले छोपेको। यहाँ 25 किलो 30 किलोको माछा अब त नन स्टप छोड्छ कि एक दिन दुई दिन बिराएर। कसैलाई खाने इच्छुक छ भने मसँग कन्ट्याक्ट गर्नु होला, मैले उपलब्ध गराउन सक्छु। 25-30 किलोको माछा है, मैले बुटोलसम्म पुऱ्याइदिन सक्छु। म बुटोलको हो होइन, मेरो मावलो हो। अनि उहाँ परको गाउँ चाहिँ ठुली आमाहरूको घर छ होइन। हामी आज त्यहाँ जान भ्याउँदैनौँ, किनभने घरबाट निस्केको धेरै दिन भइसक्यो गाइज। त अब म तपाईँलाई कालीगण्डकी देखाउन आएको थियो, अब म फेरि मावलोतिर जाँदैछु नि। यसरी मावलो जाँदैछु। रमाइलो छ हाम्रो मावलोमा। राति चिसो ब्ल्याङ्केट ओढेर सुत्यो आनन्दले। बुटोलमा पाक्के थियो, how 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 गर्मी, पङ्खा लाएर बस्दा नि गर्मी, एसी सोह्र लाउँदा नि एसीको सोह्रले नि धानेको थिएन। त्यही भएर आत्तिएर बच्चाको छुट्टी गर्मी बिदा भएको, ठुलो बाबु एसएलसी दिएर बसेको। अनि त्यसपछि हिँडियो सरर। अब एकछिनपछि माइला मामाका जाने हो। यसरी खाली खुट्टा हिँड्नेछु नि गाइस, हजुरलाई देखाउनलाई म खाली खुट्टा हिँडेको खेतलाई। तर मलाई अरू एक पाइला हिँड्न सक्दैन, मलाई चाहिँ भुइँमा टच हुन चाहिँ मनपर्छ एकदमै, माटोमा जमिनमा। किनभने जो जमिनमा टच हुन्छ नि त्यो मान्छे कहिले पनि ठुलो हुँदैन। ठुली पल्टिन्न के, म ठुली पनि पल्टिन्न। यसरी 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 जाँदैछौँ। मामाहरूको के भन्छ अरे हजुरहरू, गाडी बाइक पार्किङ हुन्छ, गोठमुनि त्यसरी बाइक पार्किङ हुन्छ। त्यहाँ माथि बुढा र दियोर बस्नु भएको छ।
हिजो 28 गते हो। भोलि कति गते हो र? होइन।
मौरीको घार त 4वटा रहेछ, 5वटा है। यो अहिले सर्लक्क माइतीले किन्नुहुन्छ अरे बेच्नु। मह यत्रो के गर्नुहुन्छ त?
महको चाप्टा लाने अलिकति दिनु होला।
झोल पनि किन्नु के सबै
हिजो त लिएर आएको
सबैको दिन लानु पऱ्यो।
प्लास्टिक प्याक गरेर लान्छु।
को नि?
कसरी बेच्छन् मह यता?
अ सुरज खनाल, माछा बनाउनु, माछा फ्राई गर्नु, माछा फ्राई गर्नु।
घरमै भएको मतलब हुन्न कि होइन? पहिला पहिला हाम्रो माइतमा नि यस्तै हुन्थ्यो।
ट्याट
फ्राई गर्न पर्दैन भाउजू, यो त्यो दाल के अरे टमाटर छ कि नै, टमाटर प्याज चाहिँ उस गर्ने अनि उमालिदियो हुन्छ सबै।
के गर्ने त? छ मलाई फेरि आउन्न कि पकाउनु त्यसरी।
के नआउने र मसला भुट्नु, त्यसपछि आउनु नआउनु त सजिलो छ।
ल पकाउनु त ल।
मैले सिकाइदिन्छु यहाँ सर र लिस्ट बनाइदिन्छु पकाउनु।
देवरले पकाइ खानु पऱ्यो।
होइन के दाजुभाइले बनाउनु त ल।
पकाउनु तिमीले पकाएर खाने हो।
होइन कि अरू सबै पाकिसक्यो कि?
उहाँ टिपुवादेखि उषाले माछा पकाउँछन् भन्नु दाइले 10 चोटि भन्नु मलाई। ए नभन्नु दाइ भनेको, दाइले भनेको भन्ने भनेको नि।
भात हजुर झिक्नु भयो यहीँ कहाँनिर भन्नुभयो?
मक्का पार्नु पर्ला। अँ यहीँ खायो नि फरक त पुग्छ, त्यत्रो बनाएको छु।
पुग्छ अनि होइन, पुग्छ जति पनि भनेको।
उठ्नुभयो बाबु? कान्छी कति बज्यो?
10।
मेरो ठुलो केटा भर्खरै उठेको 10 बज्दा, पहिलो रिपोर्टै बेचारा, न त 6 बजे नै उठ्छ। फेरि नेगेटिभ मात्रै नभनौँ न, छोराको पोजिटिभ नै भनौँ। फर्स्टचोटि हो 10 बजीसम्म सुतेको, न त बिहान 6 बजे त यो स्कुल गइसकेको हुन्छ। कान्छी हो लास्टै।
छिटो खानु, छिटो खानु।
कसरी कि म त फ्राई मात्रै गरिदिन्छु कि बाबु, कटहरको त्यस्तो मिठो तरकारी बनाएको छु।
हुन्छ के?
फ्राई मात्रै खाऊँ के?
फेरि मसला पिस्नु पऱ्यो नि त होइन?
नुन बेसार मोलेपछि फ्राई गरेर खायो भयो कि।
के गरौँ? तपाईँको मुख र बिन्दुबाट जाओस् न, कस्तो गर्ने जे भने त्यही गर्छु म। ल उस होस् के बहुमत होस्, के कसरी बनाऊँ?
हजुर, जसरी सक्नुहुन्छ त्यसरी गर्नु होइन, खाने मान्छेले जसरी पनि खाइहाल्छ नि।
जसरी जान्नुहुन्छ त्यसरी, जसरी जान्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी गर्नु।
त्यसरी लसुन र खुर्सानी पिस्नु पऱ्यो नि त मैले
पर्दैन कि, नुन र बेसार मोल्नु, फ्राई गर्नु भइहाल्यो।
भने चाहिँ अल्छी लागेको जस्तो छ यता।
हो त, अब 11 बज्नु आयो, बेला हुन लाग्यो,
तपाईँलाई आज घर पुऱ्याउँछु के,
आज जानै पर्छ।
नभएको ओस्टोमा लगेर बजाल्छु।
कहाँ जाने?
एकचोटि हाम्रो धाम नटेकाए त म तपाईँहरूलाई, म त गाडीबाट हाम फाल्छु।
4 बजे बल्ल यहाँबाट निस्किने भन्नुभयो।
हो त्यो भनेर हुन्छ। ओसोमा नटेकाइकन त म गाडीबाट झर्दिनँ। ए छोड्दिनँ, बस्छु म त।
उषालाई छोडेर जान्छु र है।
ल गाइज, म तपाईँलाई गोठ देखाउँछु है, भैँसी देखाउँछु, गोठ देखाउँछु, बाख्रा देखाउँछु। ल गाइज, ए welcome भनेछ है। ल ल ल ल, होइन गर्दिनँ, सबैले welcome गरेछ है मावलोको बाख्राले। ल भान्जी भान्जी भनेछ, होइन मैले गर्छु, आउन दिन्न त्यो त। भान्जी भनेछ सबैले, बल्ल आउनुभयो भान्जी भने सबैले। यसरी यहाँ कुँडो पकाउने मजा आउँछ, आनन्द। सधैँ गर्न त थाहा भएन, कहिलेकाहीँ आउँदा त मलाई चाहिँ रमाइलो लाग्छ है गाइज। ल उनीहरूले हेरिरहेछ के छ, welcome to Darpuk भनेछ गोठमा भैँसीले। हल्ला नगर। ल गाइज भयो, अब म माछा पकाउँछु। ठुल्ठुलो पिस काट्नुभयो क्या?
ठिकै छ।
ठिकै छ यतिको त, ठिक छ पिस त।
तेल कति चाहिन्छ?
तेल त पुग्छ छ जति। त्यो त के गरौँ भनेर सोचेछु कि मिक्सचरमा म रेडी बनाउँछु, तपाईँले पिस्नु न त होइन।
हुन्छ।
किन अब यस्तो खोलाको माछा किन फ्राई खाने हो र? तरकारी एउटा भाँडामा खनाउनु पर्यो, त्यही कढाइमा पकाउँछु।
हुन्छ, त्यसलाई त्यसै तरकारीलाई त्यसैमा खनाइदिनु।
माया दिदी लसुन खोल्साउनु, मिठाई बनाउँछु म। लसुन खोल्साउनु, बाबुले उस गर्नुहुन्छ के?
ल निकालिदिनु त्यहाँबाट लसुन, उहाँ छ, उहाँ झुन्डा किचनमा। ल गाइस, मैले बिहान कटहरको सब्जी बनाएको थिएँ। कटहरको सब्जी माउलो कटहरको सब्जी। अब मैले यसलाई यता अर्को भाँडामा गर्छु, यहाँ माछा बनाउँछु। माइजू खेतमा जानुभयो, मलाई कहाँ के छ त्यति थाहा छैन कि गाइज, त्यही भएर मैले जे भाँडा भेटेको छु त्यही म बनाइदिएको छु है।
3 गते उता त पाइन्छ, 3 गते उता त पाइन्छ।
अडरको दाल बनाएँ, भात बनाएँ, कटहरको सब्जी बनाएँ अनि माछा। अब म माछा बनाउँछु। अब यस्तो हो कि गाइज, बुहारी भएपछि अब जहाँ पनि जहाँ पनि कजिनुपर्छ, त्यो त थाहा भएको कुरा। म कजिएर दुःख चाहिँ माने होइन है साथीहरू, भन्न खोजेको मात्रै हो। तपाईँहरू पनि बुहारी हुनुहुन्छ होला कोही कोही हेर्ने होइन, मतलब गर्नुपर्छ। हामी चाहिँ त्यसो टुकुसो बसेर खाना चाहिँ अड मान्छौँ नि त, त्यही भन्न खोजेको चाहिँ त्यो हो। ल म यो भाँडा माझ्छु। कचौरा चाहियो? हाँ, मैले भनेको ग्रेभी पकाउन त अब यत्रो गरिसक्यौँ कि फ्राई खाने यो गण्डकीको माछाको भनेर लाउनु कचौरा। उहाँले लसुन खोल्साउँदै हुनुहुन्छ। म अब यसलाई पखाल्छु। काँचो स्टाइलले गरौँ कि फ्राई गरेर गरौँ? काँचो स्टाइलले अलि अलि हल्का हल्का गरौँ, फेरि मेरो बाबुले खाइदिन्न। यहीँ चाहिँ त बाबु यसको समातमा यो भाँडा माझ्छु।
17 मिनट काट्नुपर्छ क्या।
किन?
17 मिनट भयो कि धेरै गर्नु कहिले नि, 10 मिनट धेरै गर्नु न भ्लग।
हो र, ल काट।
Guys, bye.